भाद्र महिनाको शुक्ल पक्षको अष्टमीदेखि आश्विन कृष्ण पक्षको अष्टमीसम्म 16 दिनसम्म महालक्ष्मीको व्रत पूजा आराधना गरिन्छ। भविष्य पुराण र स्कन्द पुराणमा बताइएको छ 16 दिनसम्म महालक्ष्मी यो धरतीमा घुम्नुहुन्छ। यतिखेर 16 दिनसम्म जसले महालक्ष्मीको आराधना गर्दछ आफ्नो श्रद्धा र सामर्थ्य अनुसार भने महालक्ष्मीले बहुत कृपा गर्नुहुन्छ। पुराणहरूमा के भनिएको छ भने जसले यो 16 दिवसीय महालक्ष्मी व्रत पूजालाई आफ्नो घरमा आमा अथवा बुहारी कोही परिवारले 16 वर्षसम्म निरन्तर कुनै घरमा गर्दा रहेछन् भने उनीहरूको घरमा धन समृद्धि बढेर जानेछ, पापहरूलाई हटाइदिनुहुन्छ महालक्ष्मीले, दुःखलाई पनि कम गरिदिनुहुन्छ। 16 वर्षसम्म भज्दै अनि व्रत गर्दै जाँदा त आठै सिद्धिहरूले पनि भज्दछन् त्यो घरमा र लक्ष्मीले पनि कहिले पनि त्यो घरमा छोड्नुहुन्न। आउँदो पुस्तौँ पुस्तामा गएर पनि सम्पत्ति धन र सुखको कम हुँदैन भनेर बहुत धेरै महिमा गाइएको छ। यसबीचमा कसैको श्राद्ध पर्यो भने श्राद्धको दिन आफूले पूजाआजा नगर्ने, ध्यान दिनुहोला आमा दिदीबहिनीहरूले, आफूले पनि पूजाआजा नगर्ने, बेलुकाको समयको पूजा, श्राद्ध पिण्डदान दिइसकेपछि बेलुका चाहिँ बत्ती प्रज्वलन गर्न आफ्ना छोराछोरीहरूलाई चोखोनितो गर्नेहरूलाई लगाइदिने। अब हामी जाउँ एकछाकीका दिन पनि यही नै हो, गर्ने यही हो एकछाकी र श्राद्ध पर्नेहरूको लागि। अब जाउँ मासिक धर्म। मासिक धर्म धेरैको हुन्छ यो समयमा। व्रत शुभारम्भ गर्नुभयो, मासिक धर्म भयो भने आफ्नो श्रीमान अथवा परिवारले घरमा आफूले जस्तै पूजाआजा त गर्न सक्नुहुन्न होला, त्यो श्रद्धा पुग्दैन होला, तर पनि उहाँहरूले पनि चोखो नितो गरेर बस्ने सकेसम्म महालक्ष्मीको व्रत आफ्नो घरमा आफ्नो श्रीमतीहरूले आमा दिदीबहिनीहरूले सुरु गर्नुभएको छ त्यो घरमा भने दिदी भाउजूहरूले 16 दिनसम्म जो बत्ती बालिदिने, भएन भने षोडशोपचारले भएन भने पञ्चोपचारले पूजा गरिदिने मान्छेले पनि भनेको यसो बत्ती बालिदिने, धुप देखाइदिने, चन्दन लगाइदिने, नैवेद्य दिने, त्यति त जसले पनि सकिन्छ त्यति गरिदिने मान्छेले पनि चोखो नितो भएर बस्नु राम्रो हुन्छ। किनभने हेर्नु, धन धान्य समृद्धि पैसा सबैको लागि यो महालक्ष्मीको व्रत त दुवैजनाले गर्नुपर्ने हो नि, पति र पत्नीले नि, दाम्पत्य। किनभने पैसा त श्रीमानले व्यापार बिजनेस कारोबार पति परिवारको लागि, आमा दिदीबहिनीहरूलाई त के चाहिएको हुन्छ र, त्यसैले गर्न चाहनु भएको छ भने श्रीमानले पनि सहयोग गर्ने, नभए मासिक धर्मको अवस्थामा बत्तीहरू बालिदिने, धूप दीप नैवेद्यहरू अर्पण गरिदिने, यति चाहिँ गरिदिने। अब आमा दिदीबहिनीहरूले त मूर्तिलाई विशेष प्रकारले स्नान गराउनुहुन्छ, प्रत्येक दिन स्नान गराउने खालका मूर्तिहरू छन् महालक्ष्मीका भने मूर्तिलाई स्नान गराउने, फोटाहरू छन् भने फोटामा पूजा गर्ने आफ्नो श्रद्धा हो। दियो कलश गणेश पूजा कोठाको साइडमा अथवा कहीँ पवित्र स्थानहरूमा एउटा यसको काठको पिरा जस्तो बनाएर, त्यो वेदी जस्तो बनाएर अथवा भूमिमा पनि कपडाहरू ओछ्याएर राम्रो तरिकाले दियो कलश गणेश राख्ने। कलश एउटा त्यो नित्य कलश भइगयो, अर्को महालक्ष्मीको लागि बिचमा अर्को कलश राख्न सक्छौँ। कलश स्थापना गरेर कलशको माथि नरिवल अथवा थालीहरू राखेर मूर्ति राख्न सक्छौँ। चुनरीहरू मालाहरूले कलशकै माथि पनि नरिवलहरू राखेर महालक्ष्मीको पनि पूजा गर्न सक्दछौँ। फोटाहरू राख्ने, पछाडिपट्टिबाट फोटामा पूजा गर्ने, महालक्ष्मीका मूर्तिहरूमा सेवा पूजाहरू गर्ने। हस्तिनाद प्रमोदिनी स्वयं माता हात्तीमा सवारी हुनुहुन्छ, त्यसैले फोटा पूजा गर्दाखेरि हात्ती सहित भएका, गजेन्द्र सहित भएका अथवा छुट्टै पनि मूर्तिहरू छन् भने कोही गजेन्द्रका चित्रहरू, हात्तीका मूर्तिहरू पनि लक्ष्मीको सामुन्यमा ल्याएर चन्दन अक्षता फूलहरू दिने। कुनै पनि जापहरू गर्नु पर्यो भने कमलगट्टाको माला ल्याउने, त्यो पाइएन भने स्फटिक, स्फटिक पनि नहुँदा रुद्राक्ष तुलसीका मालाहरू महालक्ष्मीको साथमा ल्याएर राख्ने। त्यस्तो प्रकारले मण्डपलाई सजी सजाउ बनाउनु पर्दछ। त्यस पछाडि तिलानी पानी बनाउनु पर्दछ। प्रत्येक दिन नै एउटा काँसेको पात्र अथवा तामा पित्तल जे हुन्छ आफ्नो पात्रहरू जे हुन्छ चाँदी, त्यसमा चाहिँ जल गङ्गा जलहरू हालिदिने। अनि त्यस पछाडि गएर त्यो पात्रमा तिल राख्ने, जौ राख्ने, कुशका टुक्राहरू राख्ने, फुलहरू हाल्ने, चन्दन हाल्ने, अलिकति अक्षता हालिदिने अनि फुल राखेर त्यो कर्मपात्र भयो। त्यही कर्मपात्र चाहिँ यसो अभिषेक गर्ने, सङ्कल्प गर्ने। पहिलो दिन त विशेष नै हो। अब यस्तो प्रकारले पूजा प्रारम्भ गर्ने सकिन्छ र सम्भव छ भने दम्पतिले नै बसेर सङ्कल्प गरेर, सङ्कल्प भनेको अब हामी व्रत गर्दैछौँ 16 दिनसम्म, हे महालक्ष्मी हामीलाई धनधान्य सद्बुद्धि प्रदान गर्नुहोस् भनेर यो पावन कामना गर्दै महालक्ष्मीकै फोटाहरूको अगाडि सबै वेदीहरू दियो कलश गलश गणेश सबै राखिएकै हुन्छ। 16 दिनसम्म कलशमा पानीहरू फेर्नु हुँदैन, दियो बाल्दाखेरि नयाँ बत्ती राखेर बत्ती बाल्नु पर्दछ। अर्को कुरो 16वटा धागो, 16वटा ग्रन्थि भएको धागो, जो एउटा चाहिँ चाँदीको काहीँ प्लेटमा महालक्ष्मीको अगाडि पछि बाँध्नको लागि राख्दा पनि हुन्छ। होइन तपाईहरुलाई नानी छन्, केटाकेटी छन्, घरमा पकाएर खाना दिनुपर्छ, पूजामा अशुद्ध हुन्छ कि भन्नेहरूले एउटा छुट्टै त्यो मोली धागो, काँचो धागो त्यसलाई 16वटा ग्रन्थि बनाएर 16 ठाउँ गाँठो पारेर प्रत्येक ग्रन्थीमा पूजा गरेर पाखुरामा बाँध्ने, बायाँ हातमा बाँध्दा पनि भयो, बायाँ हातमा बाँधेर पूजा प्रारम्भ गर्ने। त्यसमा कहीँ उठेर जानुपर्छ, कहीँ कसैलाई चिया दिनु पर्यो, कसैलाई पानी दिनु पर्यो, यी आमा दिदीबहिनीहरूका समस्याहरू भइरहन्छन्। तिल जौ कुशहरू लिएर सङ्कल्प गर्ने महालक्ष्मीको त्यो पीठमा बसेर पूजा गर्दा सकेसम्म त सन्ध्यामा हो पूजा गर्ने, साँझको समयमा सबैलाई सम्भव हुँदैन होला, नभए पनि अब कतिले बिहानै पनि गर्नुहुन्छ, आफ्नो हेर्नु होला। अन्तिम समापनको पूजा चाहिँ सन्ध्यामै गर्नु होला है। समापनको जुन हुन्छ नि त्यो चाहिँ 4-5 बजेबाट सुरु गरेर 7-8 बजे चन्द्रमालाई अर्घ्य दिएर विसर्जन गर्ने हो। त्यस कारणले गर्दा हजुरहरूले अन्तिम समापनको पूजा गुरुहरूबाट आफै पनि गर्नुभयो भने 16वटा बत्ती जगमग बालेर त्यो चाहिँ अन्तिमको समयमा चाहिँ राति नै समापन गर्नुपर्छ। यो कुरा पनि ख्याल गर्ने हजुरहरूले। र अगाडिका कुनै दिउँसो भयो भने एउटा समय, बेलुका भयो भने बेलुका पूजा गर्नु सबैभन्दा राम्रो हुन्छ। 16 दिनसम्म त धरतीमै हुनुहुन्छ नि त महालक्ष्मी, तर पनि लक्ष्मी पूजा हामी सन्ध्यामै गर्छौँ। अब एउटा सानो सङ्कल्प गर्न सक्नुहुन्छ, किनभने यत्रो 16 दिनको व्रत गर्दै हुनुहुन्छ, थोरै भक्तिभाव अब अलि पूर्ण होस् भनेर। र आफ्नो गोत्र के हो त्यो गोत्रको नाम लिने। अब आफ्नो गोत्र जस्तो मेरो भारद्वाज गोत्र, भारद्वाज गोत्र कुबेरप्रसाद शर्मणोहम, तपाईँ चाहिँ आफ्नो नाम के हो, फलानु नाम्नु देवी अहम, आफ्नो देवी आफ्नो नाम भनेर मम भन्ने। अनि सपरिवारस्य श्री महालक्ष्मी प्रसादत अलक्ष्मी परिहारद्वारा सकल जन्म जन्मसु सञ्चितानाम अनेक महापातको पपातकानाम निरसन पूर्वकम दीर्घ आयु आरोग्य ऐश्वर्य प्राप्त्यर्थम अखण्डित सौभाग्य पुत्र पौत्रादि धनधान्यादि सुख भोगादि प्राप्त्यर्थम विष्णु महालक्ष्मी सायुज्य प्राप्ति कामनाया च आदौ दीप कलश गणेश पूजन पूर्वकम यथा मिलितोपचारे प्रतिदिनम श्री महालक्ष्मी पूजनम अहम करिष्ये भनेर यति भनेर छोडिदिने। यसलाई स्क्रिनसट गरेर पनि राख्नु होला, आफै पनि आउँछ, महालक्ष्मीको अगाडि छोडिदिने। हेर्नु त, महालक्ष्मीसँग धन धान्य अखण्ड सौभाग्य धन धान्य पुत्र सबै मागियो। अनि सायुज्य विष्णु महालक्ष्मी गति सायुज्य कामना भनेको छ, विष्णु वैकुण्ठ लोक पनि प्राप्त, धन धान्य मात्रै होइन भनेर यस्तो प्रकारले प्रार्थना गर्ने। प्रतिदिन सामग्रीहरूमा कम्तीमा पनि पञ्चोपचारले पूजा गर्ने। पञ्चोपचार त कम्ती हुन्छ होला। पञ्चोपचार भनेको यसमा चन्दन पर्यो, चन्दनमा अक्षता पर्यो, चन्दन अक्षता भइगयो, पुष्प भनेको फुलहरू भए, पुष्प फुलहरू भए, धूप बालिदिने, नैवेद्य बालिदिने, बत्ती नैवेद्य केही भोगहरू लगाइदिने र बत्ती प्रज्वलन गरिदिने। यो भयो अति सूक्ष्म पञ्चोपचार, दशोपचार, षोडशोपचार। त्यसमा थुप्रै विधिहरू रहन सक्छन्। अब प्रतिदिन हामीले चढाउन सक्ने महालक्ष्मीको पूजा गर्दा सम्भव हुन्छ भने हजुरहरूले नोट पनि गरेर राख्नुहोला। प्रतिदिन यथासम्भव हुनेहरूले 16वटा तुलसीका पत्ता महालक्ष्मीलाई अर्पण गर्न सक्नुहुनेछ। बेलपत्र पनि महालक्ष्मीलाई चढ्ने हुनाले 16वटा बेलका पत्र पनि अर्पण गर्न सक्नुहुन्छ। अक्षता पनि 16वटा गनेका अक्षताहरू पनि चढाउन सक्नुहुन्छ। 16वटा फुलहरू पनि राता गुलाबी कलरका फुलहरू, गुलाबका फुलहरू अर्पण गर्न सक्नुहुन्छ। दियो 16वटा प्रत्येक दिन साँझमा बाल्न सकियो भने राम्रो, नभए पनि यी सामग्रीहरू अन्तिममा त हुनै पर्यो। व्रतको समाप्तिमा यति हो 16वटा। अरू जे जे श्रद्धाले, अब कतिले 16वटा नरिवल अन्तिममा भोग लगाउने, 16वटा फल, 16वटा मिठाई, त्यो आफ्नो श्रद्धाको कुरो हो। अखण्ड बत्ती बाल्ने हो भने 16 सुते बाती महालक्ष्मीको लागि लामो बत्ती बनाएर प्रज्वलन गर्न सक्नुहुनेछ हजुरहरूले आफै बालेर पनि, नभए 16वटा बाती, 16 सुते नभए 5 सुते भए पनि 16वटा बातीहरू राखेर पूजा गरिन्जेल त्यो बाल्न सक्नुहुनेछ। अखण्ड रूपमा बाल्दाखेरि धेरै कुरा ख्याल गर्नुहोला। बत्ती प्रज्वलन गर्न सबैले अखण्ड बत्ती प्रज्वलन गर्नुपर्छ भन्ने छैन है, यो कुरोलाई पनि हजुरहरूले ख्याल गर्नुहोला। अब हामीले सर्वप्रथम दियो बाल्नुपर्दछ, दियोको चन्दन अक्षता फुलहरूले पूजा गर्नुपर्दछ। कलश राखिएको हुन्छ 16 दिनसम्म, त्यसमा पनि कलशको मुख कलशलाई श्रृङ्गार पेटार गरेर कपडाहरू अथवा रोली मोलीहरू गरिदिएर चन्दन अक्षता फुलहरूले पूजा गरिदिनु पर्ने हुन्छ। कलशलाई पनि प्रत्येक दिन नै। अनि गणेश भगवान स्थापना गरेका हुन्छौँ, गणेशलाई पनि पूजा गरिदिनु पर्ने हुन्छ। मण्डपहरू छन् भने मण्डपहरू सबै ध्वजा तोरणहरूको पूजा गरिदिएर अनि महालक्ष्मीको कलशको पनि पूजा गरिदिने। अब प्रत्येक दिन नै दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, गङ्गाजल यी सबैले महालक्ष्मीको मूर्तिलाई स्नान गराएर पुछपाछ गराएर फेरि त्यही सिंहासनमा राखेर अथवा त्यही थालीमाथि राखेर पूजा गर्दा पनि भयो। सम्भव हुनेहरूले, फोटा हुनेहरूले अभिषेक गर्न भएन, महालक्ष्मीलाई पूजा गर्ने। अनि जो फुलपातीहरू हजुरहरूले चढाउनु भएको हुन्छ त्यसलाई भेला पारेर राख्ने, कहीँ एउटा पवित्र स्थानहरूमा राख्ने, एकमुष्ट अन्तिममा विसर्जन गर्नुपर्छ। प्रत्येक दिन चढाएका फुलपातीहरू, नैवेद्यहरू प्रत्येक चढाएका हामीले भोग लगाउँदा भोग लगाएका परिवारहरूले बाँडेर खाने भइगयो। विशेष भगवानलाई अर्पण गरेका छन् महालक्ष्मीहरूलाई पनि 16 दिन अन्तिम दिन नै पवित्र स्थानमा विसर्जन गरिदिने, पक्वान्न नैवेद्यहरू भोग लगाएर हामीले खाने अर्पण गरेर। अब हामी जाउँ महालक्ष्मीलाई पूजा गर्दा जुन मूर्ति रहेको हुन्छ त्यो मूर्तिलाई स्पर्श गर्ने, प्रत्येक दिन कुशका टुक्राहरूले छुने, अनि त्यस पछाडि ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः भनेर त्यो मूर्तिहरूलाई छुने, आह्वान गर्ने, त्यो थालीको वरिपरि पनि चन्दन अक्षता फुलहरूले पूजा गरिदिने, थुप्रो छ विधि। विशेष गरेर दही, मह, घिउ, यो यसलाई मधुपर्क पनि भन्छ, तीनवटा चिज होस्, त्यसले यसो मूर्तिमा फोटामा लगेर पनि यसो अर्पण गरिदिने, पञ्चामृत अनिवार्य बनाएर चढाउने र पञ्चामृत चढाउने, दहीको अर्घ्य, दही साथमा मिसाएर अर्घ्यहरू अर्पण गर्नुपर्दछ, अनि शुद्ध जलहरू चढाउने, मिश्री पानी, सक्खर पानी जे छन् यी सबै भोगहरूमा पनि हामीले अर्पण गर्ने, चन्दन सिन्दुरहरू मातालाई, महालक्ष्मीलाई मालाहरू, फुलहरू चढाउने, तिलजौहरू अर्पण गर्ने, अक्षता अबिरहरू चढाइराख्नुपर्छ प्रत्येक दिन नै। बेलुका पुष्पहरू भइभए कमलको पुष्प पाइन्छ भने त त्यो आसान नै हो, त्यो पनि धेरै राम्रो, कमलको फुल अर्पण गर्ने। अनि प्रत्येक दिन 16वटा सामग्रीहरू यसरी पूजा गरिसके पछाडि हामीले महालक्ष्मीको लागि अगाडि अर्पण गर्नुपर्दछ। अब अनि 16वटा धूपहरू पनि बाल्न सकिन्छ। 16 दिनसम्म 16 16वटा अगरबत्ती धूपहरू छन् भने बालेर कहीँ बेग्लै स्थानमा राखिदिने, त्यसको सुगन्ध आइरहोस्। अनि हामीले यति गरिसकेपछि जो ग्रन्थि हुन्छ नि त्यो ग्रन्थीलाई पनि पूजा गर्नुपर्दछ, त्यही थालीमाथि राखिएको ग्रन्थीलाई। एकचोटि स्क्रिनमा हजुरहरूले मन्त्र पनि हेर्न सक्नुहुनेछ। यदि त्यो ग्रन्थीको पूजा गर्न मन लाग्यो नामले भने लक्ष्मीको नाम पनि हुने होइन, त्यस कारणले गर्दा आफ्नो व्रत पनि परिपूर्ण हुने। हेर्नु त, गाँठवटा 16वटा गाँठको जुन सूत्र धागो हुन्छ, एक एकवटा ग्रन्थीमा एउटा चन्दन फुलले यसो छुँदै अर्पण गरिदिने। सबैभन्दा पहिलो ग्रन्थीमा क्रमशः ओम सर्वलक्ष्मी नमः सर्वलक्ष्मीम आवायामी, ओम विश्वलक्ष्मी नमः विश्वलक्ष्मीम आवायामी, ओम भुवनलक्ष्मी नमः भुवनलक्ष्मीम आवायामी, ओम राजलक्ष्मी नमः राजलक्ष्मीम आवायामी, ओम मण्डललक्ष्मी नमः मण्डललक्ष्मीम आवायामी, ओम गृहलक्ष्मी नमः गृहलक्ष्मीम आवायामी, ओम धनलक्ष्मी नमः धनलक्ष्मीम आवायामी, ओम धान्यलक्ष्मी नमः धान्यलक्ष्मीम आवायामी, ओम सन्तानलक्ष्मी नमः सन्तानलक्ष्मीम आवायामी, ओम जयलक्ष्मी नमः जयलक्ष्मीम आवायामी, ओम खड्गलक्ष्मी नमः खड्गलक्ष्मीम आवायामी, ओम धृतिलक्ष्मी नमः धृतिलक्ष्मीम आवायामी, ओम वृद्धिलक्ष्मी नमः वृद्धिलक्ष्मीम आवायामी, ओम ज्ञानलक्ष्मी नमः ज्ञानलक्ष्मीम आवायामी, ओम मोक्षलक्ष्मी नमः मोक्षलक्ष्मीम आवायामी, ओम एतद् व्यापिकायै श्री महालक्ष्मी नमः महालक्ष्मीम आवायामी भनेर 16वटा लक्ष्मीको आह्वान गर्ने ती ग्रन्थीमा माथि थालीमै राखेर प्रत्येक गाँठोलाई महालक्ष्मी नमस्तुते भनेर चन्दन फुल धूपहरू यसरी अर्पण गरिदिने एक एकवटा मन्त्रहरूको साथमा। 16 दिनसम्म महालक्ष्मी यही धरतीमा हुनुहुन्छ अनि यसरी पूजा गरेपछि आमा कति खुसी हुनुहुन्छ। त्यसैले हेर्नु, यी 16वटा मन्त्रले यसरी पूजा गर्ने, भएन भने हजुरले यसलाई स्क्रिन रेकर्ड गरेर पनि राख्ने, मन्त्र यहाँ हामीले उच्चारण गरेको हुन्छ त्यो जाँदै गर्ने, आउँछ भने आफै हेर्दै एक एकवटा पूजा गर्ने, यति हो। अब त्यस पछाडि अन्तिम प्रार्थना पनि छ, यति मात्रै गरेर सकिँदैन सज्जनहरू। अब महालक्ष्मीका 32वटा नामहरू छन्, ती 32वटा नामले महालक्ष्मीलाई प्रार्थना गर्ने, फुल लिएर हात जोड्ने अथवा यस 32वटा महालक्ष्मीका नाम जप्ने, महालक्ष्मीले हामीलाई कृपा गर्नु सबैतिर भनेर प्रार्थना गर्नुपर्दछ। महालक्ष्मीको हामी कथा पढ्न पाउँदैनौँ भने पनि यिनै नाम मन्त्रहरूले अथवा श्री सूक्त, लक्ष्मी सूक्तहरू हजुरहरूले सुन्ने गर्नुहोस्, पाठ गर्ने गर्नुहोस्। कथा पढ्नुभन्दा पनि स्तोत्र मन्त्रहरूबाट विशेष सिद्धि र सफलता मिल्दछ। ती नामहरू रहेका छन् सरस्वती, ओम श्रीयै नमः, ओम लक्ष्म्यै नमः, ओम महालक्ष्म्यै नमः, ओम वरदायै नमः, ओम विष्णुपत्न्यै नमः, ओम वसुप्रियायै नमः, ओम हिरण्यरूपायै नमः, ओम स्वर्णमालिन्यै नमः, ओम सुवर्णरक्तस्त्रजायै नमः, ओम स्वर्णगृहायै नमः, ओम स्वर्णप्रकाशिकायै नमः, ओम पद्मवासायै नमः, ओम पद्मरागायै नमः, ओम पद्मप्रियायै नमः, ओम ईश्वर्यै नमः, ओम भुक्तिप्रदायै नमः, ओम मुक्तिप्रदायै नमः, ओम विभूतिदायै नमः, ओम रिद्धिदायै नमः, ओम समृद्धिदायै नमः, ओम पुष्टिदायै नमः, ओम तुष्टिदायै नमः, ओम धनदायै नमः, ओम सुभद्रदायै नमः, ओम भोगिन्यै नमः, ओम धात्र्यै नमः, ओम विधात्र्यै नमः, ओम गजान्तलक्ष्म्यै नमः, ओम राजलक्ष्म्यै नमः, ओम साम्राज्यलक्ष्म्यै नमः, ओम विजयप्रदायै नमः, ओम सर्वसौभाग्यप्रदायै नमः। यी 32 नामले प्रार्थना पुष्पाञ्जली गरेर महालक्ष्मीका नामहरू लिएर अर्पण गरिदिने। अनि यसरी नाम मन्त्रहरू पढेर सकिन्छ भने प्रत्येक दिन पूजा गरिसके पछाडि 16वटा माटाका पालाहरूमा त्यसैलाई चोखो बत्तीहरू बालेर बत्ती प्रज्वलन गरेर छोडिदिने। त्यो भएन भने 16वटा बत्ती एकमुष्ट बालेर आरतीहरू गरेर देखाइदिने महालक्ष्मीको अगाडि बहुत कृपा रहनेछ। र अन्तिममा बिर्सिने नौ कुरो के भने प्रत्येक दिन पूजा सके पछाडि अर्घ्य प्रदान गर्नुपर्दछ महालक्ष्मीलाई। कतिको घरमा अर्घ्य पनि होला, चाँदीकाहरू, कुनै तामाका, कुनै पित्तलहरूका अथवा कुनै शुद्ध दुना बोताहरूमा राखेर महालक्ष्मीलाई अर्घ्य प्रदान गर्नुपर्दछ। अर्घ्य दिनको लागि अब थोरै दुध राख्न सकिन्छ, दही राख्न सकिन्छ, दुबो, कुशका टुक्राहरू भए, तिल, जौ, सर्स्यौँ, चन्दन, अक्षता, फुल, फल यी राखेर अर्घ्य बनाउने र विशेष यो अर्घहरू निर्माण गरेर अनि त्यस पछाडि कमलासनमा बस्नुभएकी म महालक्ष्मीलाई अर्घ्य प्रदान गर्छु भनेर चन्दन अक्षता फुलले त्यो पूजा पनि भयो अर्घ्यको, अनि त्यही महालक्ष्मीको लागि अर्घ्य दिनुपर्दछ। महालक्ष्मीलाई अर्घ्य दिने मन्त्र रहेको छ, ओम न मे जन्मनि दौर्भाग्यम न मे जन्म दरिद्रता महालक्ष्मी नमस्तुभ्यं अर्घ्यम मे प्रतिगृह्यताम। जन्म जन्मान्तरमा दरिद्र हुनु पर्दैन आफ्नो कुल पुस्ताहरूमा पनि। त्यसैले हे महालक्ष्मी हजुरलाई म श्रद्धाका साथमा यी अर्घ्य दिन्छु भनेर प्रणाम गरेर अर्घ्य दिनुपर्दछ। अरू केही नभए पनि जल, यसका कुशका टुक्राहरू, यसो चन्दन फुलहरू राखेर भए पनि अर्घ्य प्रदान गर्नुपर्दछ। र अन्तिम व्रत समापन गर्ने विधिपूर्वक 16वटा बत्तीहरू जगमग बनाएर महालक्ष्मीको विशेष मण्डपहरू सजी सजाउ गरेर अनि केही पकवान नैवेद्यहरू बनाएर अनि बेलुकाको समयमा पूजा आराधना गर्दै बत्ती बाल्दै र चन्द्रमालाई सहित अर्घ्य प्रदान गरिदिने दम्पति भएर र महालक्ष्मी हाम्रो घरमा आइदिनुहोस्, हाम्रा दरिद्रताहरू बाहिर जाउन् भनेर अर्घ्य दिएर व्रतलाई सम्पन्न गर्नुपर्दछ। अब हजुरहरूले अब लसुन प्याज माछा मासु यी त दूर टाढैको कुरो रहिगयो। हामीले एक छाक कतिले फलाहार मात्रै खाएर बस्नुहुन्छ, कतिले रोटी मात्रै खाएर बस्नुहुन्छ, तर एक छाक अन्न चाहिँ खान पाइन्छ। बेलुका थोरै घिउ लगाएर सागसब्जीहरूलाई चोखो बनाएर हजुरहरूले खाने र श्रद्धा छ भने र पूजा गर्ने, पूजा गरिसके पछाडि एक छाक हजुरहरूले दाल चामल प्रसादहरू बनाएर खान पनि सक्नुहुन्छ, चोखो बनाएर सात्विक नै हुन्छ। त यस कारणले गर्दा त्यस्तो चिजहरू खाएर महालक्ष्मीको आराधना गर्ने। कति धेरै आमा दिदीबहिनीहरू त अहिले पनि फलाहार खाएर, रोटी मात्रै खाएर, दुध दहीहरू खाएर, कतिले नुन पनि नखाइकन व्रत गर्नुहुन्छ। तर त्यो त सबैलाई सम्भव हुँदैन, सबैको शरीर एउटै हुँदैन, धेरैको शरीर रोगहरू हुन्छ, शरीरमा ग्यास्ट्रिकहरू हुन्छ, अनेक प्रकारका रोगहरू हुन्छन्। त व्रत आराधनाका दिन मजाले पूजा गरिसके पछाडि महालक्ष्मीको लागि एक टाइम भोजनहरू ग्रहण गर्ने, दिउँसो फलाहारहरू, दुधहरू, ड्राई फ्रुटहरू खाने, त्यसरी खाएर महालक्ष्मीको आराधना गर्नाले सबैभन्दा राम्रो सिद्धि, सबैभन्दा धेरै धन सुख समृद्धि महालक्ष्मीले बढाइदिनु हुनेछ। महालक्ष्मीको व्रत आराधना यही भन्न सकिँदैन। सुरु गर्न मन लाग्यो गरिहाल्नुहोस्, एउटा फोटो राख्नु, मूर्ति राख्नु, सुरु गरिहाल्नु। ती बत्ती बाल्दै सामग्रीहरू जोड्दै जान्छन् नि, 16 दिनसम्म जोड्दै जान्छन्, फेरि अर्को वर्ष पनि गर्न मन लाग्छ, तपाईँलाई पनि परिवर्तन, धन सुख समृद्धि कार्यहरू बन्दै जान्छन्, फेरि गर्न मन लाग्छ। त्यस कारणले गर्दा मसँग केही छैन, अवस्था छैन, के नीति नियम जान्दिनँ यो नभन्नु, सुरु गरिहाल्नु। महालक्ष्मी कृपा वर्षाउनको लागि तयारी हुनुहुन्छ। आमा दिदीबहिनीहरू घर परिवारहरूमा जसले महालक्ष्मीको व्रत साधना गर्दै हुनुहुन्थ्यो, यहाँहरूको साधना व्रत परिपूर्ण होस्, महालक्ष्मीले धनधान्य प्रदान गरिदिनुहोस्। 16 दिन नसक्नेहरूले 3 दिन पनि महालक्ष्मीको लागि बत्ती प्रज्वलन गरेर फोटा पूजा आराधनाहरू गर्दै सुरु, बीच र अन्तिम दिन गराएर महालक्ष्मीको व्रतलाई सम्पन्न गर्नुहुनेछ, आराधना गर्नुहुनेछ, श्रद्धा गर्नुहुनेछ। 16 दिनसम्म यसलाई निरन्तर गरिराख्नाले त झन् धेरै कृपा रहनेछ। आफू भइएन, आमाले लिँदै हुनुहुन्थ्यो, आमाको शरीर छुट्यो भने पनि त्यो घरमा बुहारीहरूले पनि त्यसलाई कन्टिन्यू गरेर 16 वर्ष पुर्याउँदा हुन्छ, किनकि त्यो परम्पराबाट त्यसलाई 16 वर्षसम्म पनि गर्न सकिन्छ। त्यसैले महालक्ष्मीले बहुत कृपा गर्ने यो व्रत हो। धरतीमै हुनुहुन्छ महालक्ष्मी। पर्सि लक्ष्मी पूजाको दिन त लक्ष्मी विष्णुलाई परित्याग गरेर आउनुहुन्छ, कृपा गर्नुहुन्छ। यो 16 दिनसम्म धरतीवासीहरूमै मेरो आराधना कसले गर्छन् र उनीहरूलाई म धनधान्य दिउँ भनेर महालक्ष्मी विराजित हुनुहुन्छ, परिभ्रमण गर्नुहुन्छ। यस्तै लक्ष्मीलाई श्रद्धाका साथमा सेवा आराधना गरौँ। गणेश पक्ष पनि चलिरहेको छ, महालक्ष्मी व्रत पक्ष पनि चलिरहेको छ, अब पितृपक्ष पनि आउँदैछ। कति साधनामय छन् हाम्रा जीवनहरू। सबैको साधना भक्ति परिपूर्ण होस्। जय श्री राधे, जय।